ल्हानान ल्हानान थुजेछे। सम्मान पत्रको विवरण यस प्रकार रहेको छ। माननीय बहादूर सिं लामाज्यू, मुख्यमन्त्री, बागमती प्रदेश, हेटौँडा, मकवानपुर। करिब 4 दशकदेखि नेपाली राजनीतिमा सक्रिय रहँदै आउनुभएका यहाँ हालै बागमती प्रदेशको मुख्यमन्त्री जस्तो गरिमामय पदमा नियुक्त हुनुभई तामाङ जातिबाट मुलुककै पहिलो मुख्यमन्त्री बन्नुभएकोमा हामी अत्यन्त हर्षित भएका छौँ। यस गौरवमय अवसरमा यहाँलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना अर्पण गर्दछौँ। पछिल्लो निर्वाचन 2079मा नुवाकोट जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत प्रदेश सभा खबाट प्रदेश सभा सदस्य निर्वाचित यहाँले यसअघि बागमती प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रीका साथै संविधान सभा सदस्य 2070 र प्रतिनिधि सभा सदस्य 2074को जिम्मेवारी समेत सफलतापूर्वक निर्वाह गरिसक्नु भएको स्मरण गर्न चाहन्छौँ। मुलुकको आर्थिक सामाजिक विकासका साथै तामाङ लगायत आदिवासी जनजाति र सीमान्तकृत समुदायको पक्षमा निरन्तर सङ्घर्ष गर्दै आउनुभएको, निरन्तर गर्दै आउनुभएको सङ्घर्ष र योगदानको उच्च सम्मान गर्दै तामाङ जातिको बाहुल्य रहेको बागमती प्रदेशका मुख्यमन्त्री यहाँलाई आफ्नो कार्यकालमा समग्र प्रदेश र मुलुकको विकास, समृद्धि र प्रदेशको उत्थानमा उल्लेखनीय काम गर्न सफलता मिलोस् भन्ने कामनासहित यो बधाई तथा सम्मान पत्र अर्पण गर्दछौँ। यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना। धन्यवाद।
सम्मान पत्र ग्रहणको लागि प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। उहाँलाई सम्मान पत्र दिनुहुनको लागि हाम्रो संस्थाको अध्यक्ष सुभाष योन्जनज्यूलाई अनुरोध गर्न चाहन्छु। जोरदार तालीले उहाँलाई सम्मान गरौँ, बधाई दिउँ। तामाङ पत्रकार सङ्घ लगायत सम्पूर्ण तामाङ सङ्घ संस्थाको तर्फबाट पनि उहाँलाई सफल कार्यकाल, सफलताको हार्दिक बधाई, शुभकामना भन्दै अब म यहाँ केही सहयोगीहरूको नाम पुनः लिन चाहन्छु। जुन सुसी 24 स्वयम्भूमा छ, त्यसको प्रोप्राइटर हाम्रो सल्लाहकार सुनिल लामाज्यू हुनुहुन्छ। त्यसै गरी अमेरिकामा मिलन दोङज्यू हुनुहुन्छ, उहाँले सहयोग गर्नुभएको छ। आज हामी सचिवालयमा छलफल भएको थियो, सहयोगीहरूलाई पनि सम्मान गर्ने कि मायाको चिन्ह दिने हो कि भन्ने खालको छलफल भएको थियो। छलफल ताबा मुबा। तसै ज्योज्यो न्हीदा सम्मान लबागदेदा छुट्टुन गेताङ स्हेङ्सी सम्मान लसेला मुला, मायाला चिन्ह दोन्सेला मुला। लिच्छा अर्कोन गेताङ स्हेङ्ला, अर्को गेताङ विशेष गेताङरी चा ह्रोगदेदा ढन्सेला मुला भिसी तिनी ङनीसे विशेष लसी मायाला चिनो सम्मान दोन्बारी आखम्जी। ह्राङनी भिबा य्हाङला हिन्ना, य्हाङ गुङरी य्हाङला हिन्ना भिबा अपनत्व लतोःला, म्हन्तोःला भिबान जुन सहयोगी दातागदेला लागिरी देप्पेन ल्हाना भिमा ल्हाना थुजेछे भिबान दारेम चा तिनीला गेताङला घ्रेन डोन्बो बागमती प्रदेश सरकारला मुख्यमन्त्री बहादूर सिं लामा ज्यूदा चुरी महत्त्वपूर्ण ल्हेङ्मो सुङ्बाला लागिरी म्हाइसेन मुला। चुरी जोन्खम्सी मुला बहादूर सिं लामा।
फ्याफुल्जी। फ्याफुल्जी पाङ्बा चाहिँ फ्याफुल्ला पाङ्बा नाम्से फ्याफुल्ला पाङ्बा नमस्कार गरौँ भने जस्तै हो। फ्याफुल्जी भनेको नमस्कार गरेँ। फ्याफुल्जी भन्दा शब्दमा त्यो हुँदो रहेछ, त्यही भएर मैले पहिले नम्बरमा फ्याफुल्जी, हामीले फ्याफुल्ला भन्दो रहेछ, फ्याफुल्ला भने नमस्कार गरौँला भने गरौँला होइन, गर्ने भनेर गरेँ। फ्याफुल्जी, जी भनेपछि गर्ने हुँदो रहेछ। र तिनीला चु चिसोमला, चिसोमला तामाङ भाषा चाहिँ ढोबा य्हुलके य्हुल्बा, य्हुलके फ्रुबाला छर्बी धिन ती चाहिँ कार्यक्रम स्हेङ्जेबला चु कार्यक्रमला सभापति र अध्यक्ष तला चाहिँ सुभाष तामाङज्यू। र चु कार्यक्रमरी चु न्यङ्गी जी सेरी डोङ्बला डोम्बोमा मेमे लमा, मेमे बङ्गो लमा बरु नाम्सेरी चाहिँ मेमे लमा बङ्बा है, मेमे लमा चाहिँ चुरी अन्तर्राष्ट्रिय तामाङले न चु चाहिँ तामाङ भाषाला चाहिँ ढोबला चाहिँ के अरे भाषा ढोबी रोमा, दावा लामा, दावा टासी टासी लामा र चाहिँ के चु नाम्सा घ्रेनला नाम्सा नाम्साला न घ्रेन तला र सरकारले न पाङ्बा निम्ति स्थानीय सरकार न पाङ्बा, स्थानीय सरकारले माना ब्लोङ पाङ्बा त तमले चाहिँ ब्लोङ पाङ्बा ब्लोङ तजी। र चु चु भाषारी सम्बन्धी, चु तामाङकी से सम्बन्धी ढोबलामा संस्थापक मन्जिलन रोमान र चुचु नेपाल सरकार टेनो सहसचिव समुदाय रुद्रसिंह तामाङ र चुचु अरू रोमा नुबा यागो रोमा चाहिँ सेम नङ्गी खेमलोबा चु डोम्बो रोमा ngonsे चाहिँ डोम्बो स्योबला। अनि अर्को पत्रकार चाहिँ यागो चाहिँ तामाङकी भाषारी चुजी के अरे प्रसारण सेङबला अर्को अर्को सेङबला ल सम सङ्गमला न चाहिँ सेम नङ्जेन र बागमती प्रदेश सरकारको तर्फ चाहिँ र ngai same चाहिँ नङ्जेन जमाना फ्याबल्ची वसो तमङ जे पङ्न पङ्न ngala चाहिँ सेमटी छोर्ची सेम नङ चाहिँ कोलम मोबी बेलरी ngala नमसमी मनेगाङ nga मनेगाङ बाबा त की पाङ मङबा पाङ ब्रिबरी चाहिँ किसपाङ ब्रिजी की पाङ वडा नम्बर 5 रि हिमला नमन उजरी सेलबला nga कोलरी ngala सेमटी दके रोमा चिक्री नि चुचु ब्रिबला चुचु समाचार ब्रिबला ताज सेल तामाङ भाषा क्याम चाहिँ सम्मान चु पत्रकार सेङबी रोमाला चाहिँ हुजु रोमाला चाहिँ तगे सम्मान सेङला चु के अरे राजु स्याङतान चाहिँ सुङब रङ भनङ सेमटी वाल खजी कोलरी खरी तबला पङ्पी रममा अब चाहिँ खालि सेङबला अब चाहिँ रेडियो थोब्ला चाहिँ गुजी चाहिँ ngala सेमटी ताजी nga ती पत्रकार ताजी हुदिबी रङ रङबल ngैन कोलरी यागो छिएन ब्रेबला छि ब्रेबी बेलरी दगनाजिम क्ररी डाजी डाम दबा वदे बेला 8 वर्ष मुला मेन दब ngala nga सेमटी वाल खजी खरी बिता ज्यासम ngala सेमटी चाहिँ चुचु ताले चुदी तबला nga चाहिँ काले छिकिन ब्रेदबला ता nga चाहिँ ग्लब छ दबा nga चाहिँ र छ दबा nga सेङ दबी काम हिमन हिसिदा वो ग्लब एन मै दबा चु चाहिँ ता ने तबला भनेकोला सेम नङ चाहिँ यागो छलफल तजी सेम नङ चाहिँ तब चाहिँ ओहो चु चाहिँ nga चाहिँ पट्टि दबा nga चु चाहिँ वाल खजी चाहिँ पट्टि दबा पट्टि चाहिँ मी सुब्बा बङ्गी जागी चाहिँ त जेप्पा मे मंगल हरिगन ngala अब चाहिँ सुब्बा त चाहिँ जेप्पा बङ्गी बङ्गला ngैन सुब्बा त दबा बङ्गी त ngala सेमटी होले मेन्ची र चाहिँ फेरि चु सेम नङदी मेन्ची तर nga चाहिँ प्रश्न चाहिँ पङा खल्लेन पङा खल्ल पङ्छे रङ्गी सेम नङ्गिन द्वन्द्व दरी बेला सेम नङ्ग छलफल दरी बेला सेम नङ्दैन सेदरी बा हले त सेमटी चाहिँ खालि उजुमा द्वन्द्व दबा nga चाहिँ पट्टि चाहिँ तासिङसे nga चाहिँ पट्टि तासिङसे हुदिबी सेमटी दबा र एसएलसी से दबा साँच्चै जागिर त दोजी बङ्जी बङ्गला nga चाहिँ सेमटी चाहिँ nga जागिर आज पहिलो नम्बर nga पट्टि दबा nga खेत दबा बङ्जी बङ्गला खेपी बेला सङ्घर्ष दबा मुला होदे बेलो येनि येम्बरी गाह्रो टङ्गा नमसरी आरे बेला अब आमा दिङ टङ्गा रे खालदिङ टङ्गा रे निमा थेतमा यगो दबा साँच्चै nga सेमटी चाहिँ यगो बल्का चाहिँ चु यम्बरी युबरी गाह्रो दबा मुला यम्बरी युजी यम्बरी चाहिँ रङ्गी मेमेमा सेले चाहिँ प्रताप सिंह तामाङ मुला हुजुरी युजिम nga टिजिम चाहिँ nga सेमटी चाहिँ यगो द्वन्द्व दजी अनि टङ्गा रे nga खाली तिला भलि मेन्ची फेरि यगो दिन टिजिम फेरि रोइ दिन यगो टिपमा आदला मेन्ची फेरि nga चाहिँ अर्को ग्ला माइजिम रोमा दिन छिपचिम टिजिम मी 175 चाहिँ के अरे भाडा फालो मुला भाडा फाली बेलरी गाह्रो दबाउला यतै गाह्रो दबाउला कि चु एक गते चाहिँ खल्ल चाहिँ भने खबा साउ खबा दिङ म ग्योन यार्बा दाल्चा माथि चाहिँ यार्बी काम मुला। अनि फेरि प्रतिविधि टङ्गेन अरे मेना अरे हो त चाहिँ सिका कि मौसम चाहिँ मी सिका कि मौसम चदा याङसेला चदना आयो लुआगम अथवा बसे ओहो टङ्गा चाहिँ महत्त्वपूर्ण टिम टङ्गा छादो टिम पङ्जिङ सेमले चाहिँ यागो गर्दछ टङ्गा आँदा त अर्को तेना आदर्श टिम मेन्जिङ एकदम बुझेर फेरि द्वन्द्व चल्ने पनि अब टङ्गा कमाइ दिएपछि टङ्गा चाहिँ जम्मा दोषी टिम पङ्जिङ सेमले चाहिँ चुटी तपि भेट चल्दा पनि हरेन मेन्जी फेरि चु द्वन्द्व त चाहिँ पक्का काम सिङ्गे ताइ तब दिउँ nga चाहिँ टङ्गा छाजी छाजिङ जब चाहिँ ओहो छाजिङ भने आधा चु समाज त परिवर्तन छ तब न्याङ चुजु लिप्चे टिबलमा त खाल तालबा मेन्जिङ सेम नङ मेन्टिबा तर पङाखम त पङ्च्यासम रोजे तालला मेम्बा चिप्प खम्बा सेलप खम्बा रोजे चाहिँ सेलप यगो यगो चाहिँ लप्पा भत्ता चाहिँ सेम सेम नङ मेम्बा तर nga चाहिँ बाहिर आएको तर सेम नङले चाहिँ जुन सेम मुबा वो सेम के सेम नङ जेनो थेन्जिम सेम जेनो मेन्जिम सेङदोसी काम सेङदो बङ्बी रबले nga ngon चाहिँ ब्राजी भत्ता चाहिँ नमसरी चाहिँ गा के अरे चु तामाङ गेदुङले nga टिजी तामाङ गेदुङले तासी हुन्छ चुजे समाज परिवर्तन सेङ पनि वा सेङ पनि भाषा सम्बन्ध टिप टिप हुन्छ nga बुझिदी nga नुवाकोटी तामाङ गेदुङकी अध्यक्ष न तजी। अनि बिस्तारै बिस्तारै अनि यो राजनीतिक यहाँ चाहिँ कानुन सेङदो पनि पहिला दोहोरो भइगी मुला दोहोरो भइजी उजो चाहिँ ठ्याक्क नमिल्ने दोहोरो भइटी चाहिँ हरिलो बङ्गी दोहोरो भइटी ठ्याक्क उजु चाहिँ ङा चाहिँ सेमटी मेन्ची उजु चाहिँ उल्था सेङमुला निमा चाहिँ उल्था सेङबी बेले होचुरी चाहिँ दोहोरो भइटी चाहिँ खदी बङ्गलो चाहिँ स्योङ जेप्पा बङ्गलम पुलको जेप्पटिम पुल चाहिँ ताती खामसी के अरे डाँडा के अरे जेप्पा बङ्गलमी पाइटको चाहिँ सिँढीको चाहिँ जेप्पटिम र चाहिँ के अरे मुख्य जेप्पा बङ्गलम कानुनको जेप्पटिम मुख्य नमस्ते मुख्य जेप्पा बङ्गलम कानुनको जेप्पटिम र चाहिँ के अरे लामा घ्रेन जेप्पा बङ्गलमी छैको जेप्पटिम भरि भरि बङ्गला। अनि याको चाहिँ कन्नेरीमा चाहिँ याको चाहिँ ठिरामा चाहिँ ठिरा ठिरा सेमा चाहिँ जेप्पा मेम्बलमी हुजुबिन नाचगान रमाइलो भयो चाहिँ जेप्पटिम र कोलोमा जेप्पा बङ्गलम रङबिन जेप्पा के अरे मा तामाङ जेप्पा बिन्दैन उहाँकी आशिष भयो जेप्पटिम पङ्गल उजुरी भइदि मुला हुजु होइ चाहिँ सम्झिदिए बेला नर मेन्जी ओहो चुजुके तपनि चु चाहिँ आशिक घ्रेनमा चाहिँ आशिक मेमे मम्मा चाहिँ आशिक पिम्बा चाहिँ मेमे चाहिँ आशिक पिम्बा नमसरेन पहिला ngala अब घ्रेन र चाहिँ कागामा चाहिँ के अरे कागा बङ्गजी अपच्याङमा चाहिँ प्रधान पञ्च गाविस लबङ्ला उजु छुट्टै दिनु होला के के मेरो तोबो होला तोबी बेला ngala सेन्डी चाहिँ ताले तोदोसी तो चाहिँ चुम आधा भाग बन्जी ngala सेन्डी चाहिँ उजु सेगी भइजिम जो के अरे तामाङ न्याङजे के अरे सिस्नु बङ्गो तामाङ सिस्नु पोलो पोलो भइजिम पोलो चाहिँ ग्याङबा मङ जिङ्गा चाहिँ पोलो चाहिँ ग्याङ पनि त सेम नङ चाहिँ एकदम ओहो चाहिँ ग्याङबा माता खा ग्याङला चुजिम छुबुदिङ मेन सेतबा हुदी से चाहिँ ग्याङबा रङबा लगा चाहिँ होले पहिला पहिला हुजुमा र चाहिँ चम्मन हुदी सेता पनि सेम नङ चाहिँ द्वन्द्व धरी भयो चुजु चाहिँ चुरी सिङमा आधा बेला मेम्बा तर चाहिँ सिङ दब कारण दब कोही चाहिँ यो लबा कोही तालबा हुजुमा चाहिँ कारबाही सिङ मुला नमसरी उजुम रङडी हजुर रङडी पनि चुजु शासन ममा खले चलि दबा मुङ्गी दबा एकदम सेता मुला चु समाज खेमन छेप्पा सेलबा yang तमङमा चाहिँ जाँदा दबा चाहिँ एकदम छेप्पा मुला छेप्पा चु छेप्पा चाहिँ बन्दल दबा मे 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 रङ छेचिम फेरि न्याङ चाहिँ छेचिम होइन लिप्चमे फेरि मी सेम्टी हो त चाहिँ के अरे अनि गाविस अध्यक्ष त चाहिँ गाविस अध्यक्ष तब साँच्ची ङा चाहिँ मी नागरिकता सेङबरी तमङ माला यागो गाह्रो चाहिँ ना तमङ माला नमसरी प्रतिबी ठिटो मालेन नागरिक सेङबरी गाह्रो अर्को न्याङला नागरिकता सेङबला जन्ममिति मिलादिबा अर्को मिलादिबला हुदिबी समस्या एकछिन एकछिन है एकछिन जन्ममिति मिलादिबला हुजु तब ढट्टरी अर्को ब्रिबला चुरी अर्को ब्रिबला जन्ममिति के न्याङला चाहिँ लोग्याम चाहिँ फेर्दिबला थेमाला चाहिँ के अरे चुजु एक के अरे वैशाखी फेर्दिबला हुजु त चाहिँ याको गाह्रो मुला ढट्टरी तमङमा चाहिँ टिकट के से के अरे नागरिकता न आयाङबला हुजुरी फेरि कहाँ धुन्धला चाहिँ कहाँ चाहिँ टिजिम रङजेन सोचे टिजिम सेलबला नमसरी खदिमा मलाई चाहिँ कोहीलाई मिन्नी ग्याल छिरिङ मङ्गलम झ्याल छिरिङ ब्रिबला ग्याल छिरिङ मङ्गलम झ्याल छिरिङ ब्रिबला विवाह सेन अर्को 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 कोही मिलम डिक्की बङ्गलम डिक्ची ब्रिबला अनि के अरे दैदुत ब्रिबला के दैदुत बङ्गलम मिन्ना दबे धुन्डुत बङ्गलम दैदुत ब्रिबला धुन्डुत बङ्गली मिन्नी दैदुत ब्रिबला र मिति मिलादिबला जम्मन मिलादिबला हुजुमा एकदम समस्या मुला र सिडिओ चाहिँ ngoपदिङ तमाङमा त ngoपदिङ ए खाना खाना नबला आउँछ आमा चाहिँ खाना नबला खाना सेराम एकदम अप्ठ्यारो ना बन्डी नची ना लङडी नची ना खाना नची खाना नची आमा चाहिँ खाना नबला खाते मै बदिङ दिमाग एकदम पुगे सेदा चाहिँ पङ्गा खम्बा ओहो चुजुम आइम बदिङ चुजुमी के अरे के टिबेटन गेन्जो मेन्जी तमाङ माला टिकट गेसेन नागरिक नागरिक हो समस्याले समाधान लबरी यगो गाह्रो संघर्षशील तबला हो संघर्ष त जिम हजुरमा तबला नमसे मिमा के नमसला मिन मेना तबला मिमाला मनेगाङ बङ्गला माने डाँडा बङ्गला माने गाउँ अब के अरे अर्को अर्कोमा लबङ बङ्बी लागि चाहिँ अब पुरानो गाउँ बङ्गी ब्रिबला अनि लबङ बङ्गला लैपङ बङ्गला लेकको चाहिँ चौर भनेको इपङ बङ्गला किसबाङ फिप्री रि बङ्गला फिप्री फिप्री रि भनेको चाहिँ अनि धनी जङ्गल भनेको तर चाहिँ फिकुरी लेखा छ।
पोलो पोलो
अब डिदुङ भनेको डिगाउँ लेखा छ, डिदुङ भनेको पहिरोको मुनि भनेर लेख्नु पर्थ्यो। त्यो नामहरू सबै चाहिँ नामहरू बिग्रेको। अनि कोही कोही ठाउँमा चाहिँ घिउरू बङ्गला घिउरू बङ्गला विवाह छ घिउरू बङ्गला चुमी चाहिँ घोना गोबने यो मान्छेले बुझ्दै बुझेन चुमी चाहिँ घोना गोबने भनेको त ए गोगने भन्नु जति पनि नामहरू छ घोना गोबने भनेको गोगने राखेको छ। घोना गोबने भनेको चुमी चाहिँ घोना गोबने तामाङ भाषाबाट घोना गोबने भनेको यस्तो यस्तो सङ्घर्ष गरेर आएको। त्यसले गर्दाखेरि मैले चाहिँ कि यो चाहिँ केमा चाहिँ बढी छ भन्दा प्रजातन्त्र आइसकेपछि यो कुराहरू सबै मिल्छ भन्ने कुराहरू मैले अनुमान गर्दै आएर आज यो ठाउँमा आएँ र तपाईँले आज सम्मान गर्नुभयो, त्यसको लागि मरिमरि धन्यवाद। यो आयोजक कमिटी र यो तामाङ चाहिँ के अरे यो चाहिँ के अरे तामाङ मिडिया भनौँ पत्रकार साथीहरूलाई र मरिमरि धन्यवाद, मलाई पनि बोलाएर यो बिचमा र यो भाषा सम्बन्धी र चाहिँ उ गर्न पायो, त्यसको लागि खुसी व्यक्त गर्न चाहन्छु। अब भाषा चाहिँ हामीले तिनवटा भाषा पास गरेका छौँ। यो राष्ट्रिय भाषाको रूपमा हामीले तिनवटा भाषा पास गरेका छौँ। जब हामी चाहिँ के अरे बागमती प्रदेशमा पुगिसकेपछि र यो खोज तलास गरेर सबभन्दा कानुन सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा भनेर हामीले भाषा तामाङ भाषा र नेवार भाषाको चाहिँ त्यसलाई चाहिँ हाम्रो संविधानमा भएको त्यो चाहिँ कार्यान्वयनको पक्षको लागि हामीले अगाडि बढाएर र जब पुगिसकेपछि त्यसलाई चाहिँ भाषामा तिनवटा राष्ट्रिय भाषाको रूपमा बागमती प्रदेशमा तिनवटा भाषा चाहिँ हामी गर्ने, तिनवटा भाषालाई चाहिँ गर्ने भन्ने त्यो चाहिँ ऐन बनेको छ। र अब ऐन बनिसकेपछि हिजै मात्रै मैले दुईजना चाहिँ इन्टरप्रेटरको लागि पहिलो फर्स्ट के कहाँबाट सुरु गर्ने भन्दाखेरि इन्टरप्रेटर चाहिँ जुन चाहिँ के अरे सदनमा भाषा पनि बोल्नुभयो तामाङ भाषाबाट र के अरे नेपाल भाषा नेवारी भाषाबाट र तिन भाषाबाट बोल्न पाउने भनेर त्यो चाहिँ बुस्टरहरू राख्नको लागि दुईवटा चाहिँ एउटा नेवार के अरे नेवार भाषाको चाहिँ उल्था गर्ने र एउटा चाहिँ इन्टरप्रेटेड र तामाङ भाषाबाट एउटा इन्टरप्रेटेड त्यो चाहिँ के अरे सुब्बा सरको चाहिँ मैले सुब्बा सर भनेको थिएँ, सुब्बा सरको चाहिँ अहिले चाहिँ हिजै मात्र दुईजना चाहिँ भर्ना गर्नको लागि यो चाहिँ उ गरिसकेका छ। र तामाङ भाषालाई र के अरे यो भाषालाई पनि अझै राम्रो बनाउनको लागि अझै चाहिँ के अरे हामीले चाहिँ एउटा परियोजना परिकल्पना गरेका छौँ। त्यो परिकल्पना गरिसकेपछि भाषालाई राम्रो यत्रो चाहिँ अब यो चाहिँ के अरे भाषा नेपाली भाषा यत्रो गर्दाखेरि यत्रो एकरूपता गर्न सकिन्न, तामाङ भाषा चाहिँ अब एकरूपता गर्नलाई पनि गाह्रो छ। त्यसलाई चाहिँ अब बिस्तारै चाहिँ गर्नु यत्रो चाहिँ के अरे चिज छ। यो चाहिँ एउटा प्रपर्टी हो, यो प्रपर्टीले ठुलो काम गर्नेछ। यो भाषा सबैले सिक्यो भने र हामीले भनेको सबै भाषाले भाषाको कारणले गर्दाखेरि पछि पऱ्यो भन्ने कुरा पनि छ, हो पनि। हामी पढ्दाखेरि पहिला पहिला पढ्दाखेरि नेपालीमा चाहिँ के भन्छन्, आफ्नो मातृभाषा जानेपछि नेपालीमा फेल हुन्थ्यो। किन फेल हुन्थ्यो भन्दाखेरि भाषामा बोल्दाखेरि र लेख्दाखेरि फरक हुने, किन बोली त त्यही हुन्छ। मैले चाहिँ बोलेको चाहिँ पनीले पानी लेख्दछ, पानीले पनि लेख्छ फेरि ठ्याक्कै, अनि कामलाई कम लेख्छ, कमलाई काम लेख्छ कि हामीले चाहिँ बोल्ने चाहिँ। म गाउँमा जाँदाखेरि पनि एउटा चाहिँ गाउँमा चाहिँ माथि जाँदाखेरि बच्चाहरूलाई पनि पढाउने बेलामा पढाइरहेको छ, के पढाएर छन्, पृथ्वी पनि गोलै छ, के अरे कुच्चो पनि गोलै छ, पृथ्वी पनि गोलै छ भनेर पढिरहेको छ कि। अनि मैले बोलाएर अनि के भने बाबु भनेको, अनि उसले भन्न सकेन। अनि के भन्यो भनेको पृथ्वी पनि गोलै छ, के अरे कुच्चो पनि गोलो छ, कुच्चो त कहाँ गोलो हुन्छ भने गुच्चा भनेर छ उसले, कुच्चो भनेर छ। अब कलमा गन भने कलामा गाना भने, गाना त होइन, कलामा गाना खरायो भने नाचिरहेको छ। अनि यता यता के भन्यो भने कलमा गन भनेर एक दुईवटा कलम गने भयो थाहा हुन्छ त, कलमा गाना भने गाना त होइन नि, मुरली होइन। त्यसरी नबुझेको कारणले गर्दाखेरि धेरै चाहिँ समस्याहरू परेको। अलिअलि ठुलो भइसक्यो, अब 6 वर्षमा पढ्ने, अनि 7-8 वर्षमा अब लाठी के अरे अब 12-15 वर्षमा त फेरि काम गरेर लाठी हुँदो रहेछ, लाठी भइसकेपछि पढ्न छोड्ने त्यस्तो अवस्था थियो। त्यसले गर्दाखेरि हामी काममा बढी चाहिँ काम गर्नुपर्छ भन्ने मान्यता भएकोले हाम्रो पढाइमा कमजोरी भएकै हो। त्यसले गर्दाखेरि अहिले भाषाले गर्दाखेरि सबैले अब तामाङ भाषा अरूले लेख्नु पऱ्यो भने गाह्रो छ नि, गाह्रो छ नि, त्यो अशुद्ध लेख्छ। र अब नेपाली भाषा पनि आफ्नो मातृभाषा लेखेपछि अशुद्ध लेख्दो रहेछ। त्यो भएको कारणले गर्दाखेरि त्यो अलिकति फरक भएकै हो, त्यो चाहिँ हामीले भोगेको पनि हो। त्यसले गर्दाखेरि अहिले यो चाहिँ भाषा पनि सबैले चाहिँ गर्यो भने बराबरी हुन्छ भन्ने कुरा चाहिँ सबै संसारमै भएछ। यो प्रजातान्त्रिक मुलुकहरूमा यो छ। त्यसले गर्दाखेरि यो भाषाको काम भएको छ। अर्को कुरा अब यो के अरे आज धेरै वर्षपछि हामीले सङ्घर्षशील भएर अब यो चाहिँ के अरे सङ्घीयतापछि चाहिँ प्रजातन्त्र सङ्घीयतापछि हामीले चाहिँ आएको चाहिँ 3 तहको सरकार बनेको, हामीले प्रदेश सरकारमा कहिले पनि नेतृत्व पाएन र यो एउटा नेतृत्व अहिले बल्ल बल्ल 7 वर्षपछि मात्रै हामीले नेतृत्व पायौँ र त्यो खुसी पनि भयो। र मलाई खुसी भन्दा पनि हाम्रा समुदायहरू धेरै खुसी भएको। म चाहिँ किन यो प्रदेशभन्दा अरू प्रदेशका तामाङ साथीहरू पनि आएर मलाई उ गर्दा मेरो आँखाबाट मलाई मिक्लिएपछि मेरो आँखाबाट आँसु आयो, किनभने कति चाहिँ ऊ हुँदो रहेछ भन्ने कुरा त्यो व्यक्त गर्न सकिनँ। त्यसैले गर्दाखेरि यो चाहिँ के भन्दाखेरि एउटा मैले काम गर्न नगर्ला तर एउटा एउटा देखिने काम गर्ने प्रतिबद्धता जाहेर गर्छु। एउटा एउटा काम, सबै काम गर्नु छ भने हामीले काम गर्न सक्दैन, तर एउटा एउटा प्रत्येक मन्त्रालयबाट एउटा काम गर्ने हामीले छोपेका छौँ। एउटा एउटा काम गऱ्यो भने कति गर्न सक्छ यो राजनीतिक उसमा, अब एउटा एउटा काम गऱ्यो भने त्यो सबभन्दा ठुलो कुरा हुन्छ, यो प्रपर्टी हुनेछ। र एउटा कानुन चाहिँ महत्त्वपूर्ण कुरा छ भनेर मलाई चाहिँ जब त्यहाँबाट थाहा पाएको कानुनै हो। मुखियाभन्दा कानुन ठुलो हो नि, मुखिया भएको नाम मात्र हो तर कानुनले चाहिँ गर्दा उसले उ गर्ने कानुन चाहिँ सबभन्दा महत्त्वपूर्ण। हामीले मुखिया ठुलो भन्ने तर कानुन ठुलो हो नि, कानुन ठुलो हो। त्यसले गर्दाखेरि कानुनमा महत्त्वपूर्ण कुरा छ। त्यसले कानुन बनाउनु पर्छ। हामीले कानुन बनाउनलाई अहिले विकास निर्माण कामहरू कानुन बनेपछि अटोमेटिक आउँछ र विकास निर्माणका कामहरू कसरी गर्नुपर्छ भन्ने मलाई धेरै थाहा छ, किनभने यो सम्बन्धी विकास सम्बन्धी कामहरूमा म आफै चाहिँ तल्लीन भएर लागेको। त्यसले गर्दाखेरि त्यो विकास निर्माण कसरी गर्नुपर्छ भन्ने कुराहरू पनि मलाई धेरै ज्ञान भएकोले विकास निर्माण पनि केही न केही गर्नुपर्छ र जुन चाहिँ ठाउँमा पुगेको छैन त्यो ठाउँमा पुर्याउने र प्रतिबद्धता मैले जाहेर पनि गरिसकेका छ। र यो भाषा सम्बन्धी यो के यो चाहिँ संस्थाहरू अब यसरी नै अब यसरी आएको छ। जुन संस्था आएको बिस्तारै बिस्तारै आएको हो, सबै चाहिँ बिस्तारै यो चाहिँ कुरा निकालेपछि आउने हो, कुरा ननिकाल्यो भने आउँदैन, हामी कुरा निकाल्दैन आउँदैन। र एउटा कुरा के छ भने हामीमा अब के भन्छ नि, एउटा कुरा नै गर्छ, किनभने नाक लामो र नाक छोटो भन्छ। अनि बाबुबाजेले पनि के भने नाक लामो भयो भने नाक लामो गरेँ नाक लामो गर्नु भन्यो भने, किनभने रिसाउँदो रहेछ। हामीमा तामाङहरूमा नाक छोटो छ अलिक रिसाउँछ, अनि आँखा चाहिँ बाहिर निस्केर सबै कुरा देख्छ, तर अनि एकैछिनमा गरेन भने नाक छोटो छ रिसाइहाल्छ कि भट्ट रिसाउँछ। अनि अरू चाहिँ के भने आँखभित्र छ, नाक चाहिँ सुँगेर चाहिँ ट्याकलाई थाहा पाउँछ, अनि अलिक गाली गरे पनि रिसाउँदैन कि नाक लामो भएपछि गाली रिसाउँदैन रहेछ। त्यही भएर नाक लामो र नाक छोटोको बिचमा त्यो द्वन्द्व चल्दो रहेछ। त्यसले गर्दाखेरि नाक लामो चाहिँ रिसाउँदैन, नाक छोटो भएपछि रिसाइहाल्छ। हामी रिसाएर धेरै बिग्रिँदो रहेछ। म त्योभन्दा अगाडि दुई दुईचोटि चाहिँ के अरे यहाँ भएँ, भए पनि मन्त्री भएन, नहुँदाखेरि पनि मैले नाक लामै पारेर मेरो बाउको चाहिँ सम्झेको, लामै पारेर बसेको। अनि त्यसपछि अब एक दिन त एक दिन दिन आउँदो रहेछ नि त भन्ने कुरा चाहिँ आज साबित भएको छ। त्यसले गर्दाखेरि यो चाहिँ एउटा चाहिँ इतिहास पनि हो, इतिहास पूर्ण सफल भएको र मैले मात्र होइन, तपाईँहरूले जुन चाहिँ र चाहिँ के अरे अब मलाई चाहिँ एज ए प्रतिनिधित्व नगरेर मैले पाउने थिएन, प्रतिनिधि गर्ने हाम्रो जनताहरू पनि, हाम्रा साथीभाइहरू जुन जुन चाहिँ सबै सेक्टरबाट सहयोग गर्नुभएको छ उहाँहरूले पनि ठुलो कुरा हो। त्यसले गर्दाखेरि सहयोग मैले पनि भावनात्मक रूपमा सहयोग गरेको छ। हाम्रो चाहिँ के अरे यो सरकारी सेक्टरमा र रुद्रसिंह तामाङ जस्तो, अनि के अरे हाम्रा चाहिँ के अरे कुलमान घिसिङ र त्यस्तै त्यस्तै आसमान तामाङ र अरू अरू तामाङहरू पनि अलि बिस्तारै बिस्तारै तामाङहरू चाहिँ धेरै चाहिँ आएको छ। त्यो किनभने राज्यमा जबसम्म चाहिँ हाम्रो ठाउँमा पुग्दैन, चाहे चाहिँ उसमा होस्, न्याय क्षेत्रमा होस्, चाहे अरू क्षेत्रमा पुग्दैन, तबसम्म हामीले बोल्दैन। अहिले पनि र यो भाषा सम्बन्धी धेरै चाहिँ उहाँहरू आउँछ, पहिल्यैदेखि चाहिँ पैसा आइरहेको, तर हामीले चाहिँ प्रयोग गर्नु पाएन। किन प्रयोग गर्नु पाएन हामीलाई थाहा पनि छैन र त्यो न पढेको छ न चाहिँ सुनेको छ र त्यहाँ ठाउँ पुगेको छैन। त्यसले सामाजिक मन्त्रालयबाट धेरै कामहरू हुन्छ, तर हामीले देखाएको छैन, नदेखेपछि त्यहाँ जाने कुरै भएन। हाम्रो चाहिँ किनभने प्रतिनिधित्व नभएको कारणले गर्दा नभएको हो। त्यसले गर्दा प्रतिनिधित्व भएपछि हुन्छ। र बागमती प्रदेश सरकारले सबैको समग्र, फेरि हामीले तामाङ मात्र होइन सबैलाई चाहिँ हिजो हेरिरहेकोलाई पनि सहयोग गर्ने, तर हामीले पनि सहयोग गर्नुपर्छ भने बराबरी रूपमा चाहिँ अगाडि बढ्यो भने सबै बराबरी हुन्छ, सबै मेलमिलाप हुन्छ। र घटी र बढी भयो भने झगडा हुनेछ, घटी र बढी भएपछि झगडा हुने, द्वन्द्व चल्ने, किन उसलाई बढी किन घटी भनेर द्वन्द्व चल्ने, त्यो द्वन्द्व पनि चाहिँ के अरे समाप्त हुन्छ। हामीले सबैलाई बराबर समान अधिकार समान रूपमा दियो भने सबैको चाहिँ अस्तित्व बाँच्छ। त्यसले गर्दाखेरि बागमती प्रदेश सरकारबाट चाहिँ हामीले गर्नुपर्ने कामहरू चाहे सांस्कृतिक उसमा, चाहे क्षेत्रमा, चाहे चाहिँ उसमा क्षेत्रमा, राजनीतिक र धार्मिक हरेक क्षेत्रमा चाहिँ हामी सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्छु। र तपाईँहरूले जुन आज उत्साहका साथ र जुन चाहिँ हाम्रो सम्मान गर्नुभयो, सम्मानित व्यक्तिहरू पनि निकै चाहिँ भावुक देखेँ र उहाँहरूले जुन आफ्नो चाहिँ के अरे भाषामा आफ्नो चाहिँ उसमा र एउटा चाहिँ योजनाकारको रूपमा बनाउन, सबभन्दा फिल्म देखाउनु त योजना बनाउन र लेख्ने ड्राफ्ट गर्न ठुलो महत्त्वपूर्ण कुरा छ। ड्राफ्ट गरेर चाहिँ परिकल्पना गर्न र हिजोको कुराहरू पनि परिकल्पना गरेर व्यक्त गरेका छ। उहाँहरूप्रति म पनि सम्मान गर्न चाहन्छु, बागमती प्रदेश सरकारप्रति सम्मान गर्न चाहन्छु। यति भन्दै म लामो समय नलिकन तपाईँहरूको जुन चाहिँ यो कार्यक्रम सफलता कामना अन्तर्राष्ट्रियदेखि लिएर सबै चाहिँ यहाँ चाहिँ हाम्रा चाहिँ साथीहरू हुनुहुन्छ। अब राज्य क्षेत्रमा पनि हाम्रो तामाङहरूको प्रतिनिधित्व हुनुपर्छ भन्ने मेरो मान्यता, प्रतिनिधित्व भएको छ। प्रतिनिधित्व भइसकेपछि त्यो साथीहरूलाई प्रिजर्भ गर्ने हामीले गर्ने, बागमती प्रदेश सरकारले प्रिजर्भ गर्ने त्यो चाहिँ हैसियत राख्छ। र त्यो हैसियत राखेर पनि कोही चाहिँ के अरे चाहिँ पछाडि परेको छ भने त्यसलाई पनि तानेर ल्याएर चाहिँ त्यसमा बराबर चाहिँ कसलाई चाहिँ के अरे तामाङहरू नगर्नु भनेर गर्नुपर्छ भनेर मैले त्यसमा केही केही चाहिँ के अरे काम गरेको छु जस्तो लाग्छ। त्यसले गर्दाखेरि सबै साथीहरूलाई अगाडि बढ्नको लागि र सबैलाई चाहिँ म आग्रह गर्न चाहन्छु र बागमती प्रदेश सरकारबाट तपाईँहरूलाई पूर्ण रूपमा सहयोग गर्ने र अरू सबै साथीहरूलाई यो बागमती प्रदेशको सरकारको तर्फबाट जहाँ जहाँ चाहिँ के अरे उ गर्नुपर्ने छ त्यसको लागि म प्रतिबद्धता जाहेर गर्दै भाषालाई पनि भाषालाई अलिकति राम्रो बनाउने र मेरो विचार छ र त्यसलाई गर्दाखेरि केही चाहिँ के अरे आर्थिक रूपमा पनि चाहिँदो रहेछ, आर्थिक रूपमा मात्रै भएन हाम्रो चाहिँ संस्थाहरू पनि चाहिँदो रहेछ, लेख्ने सेक्ने सबै चाहिँदो रहेछ साथीहरूलाई चाहिँ र त्यसमा इन्भल्भ गरेर अलि राम्रो अगाडि बढ्ने प्रतिबद्धता गर्दै र म तामाङ भाषाबाट पनि कुरा गरेँ र नेपाली भाषा नै गरेँ, नेवारी भाषा अलिअलि आउँछ तर धेरै आउँदैन र भाषा तिनवटा भाषा हामीले जान्नुपर्छ भन्ने कुरा।
नेवाः भाषा पनि ग भनेर जानु। हामीले बै भनेको रहेछ। पहिला पहिला के थियो भन्दाखेरि अब बै भनेको त बै किताब हुन्छ, किताब हुँदो रहेछ। पहिला पहिला चाहिँ हामीले चाहिँ किताब चाहिँ के अरे पहिला चाहिँ लुगा चाहिँ उधारो लिने, लुगा उधारो लिएपछि यो माघ फागुनतिर के अरे मङ्सिर पुसतिर चाहिँ पैसा उठाउनु आउँदो रहेछ। पैसा उठाउन आएपछि तामाङहरूसँग पैसा हुँदैन, लुक्दो रहेछ। लुकेपछि के गर्दछ भने लुकेपछि त अनि बैखजी बैखजी भन्ने, बै भने किताब लिएर, बही किताब हुन्छ नि, लेखा लिएर आउँदा बैखजी बैखजी भन्दछ, अनि बै भनेर चाहिँ कि बैखजी भन्यो भने अनि त्यहाँबाट बै भनेर हामीले भनेको बै किताब लिएर आएछ, हिजोको चाहिँ उधारो उठाउन आएको रहेछ कि उठाउन आएको बैखजी बैखजी भन्छ। अनि के भन्छ बै भन्दो रहेछ हामीले होइन। तर वास्तवमा चाहिँ उहाँहरूको चाहिँ त्यो हो, त्यो उहाँ चाहिँ व्यापार गर्ने, व्यापारको थियो पहिला पहिला। मलाई आफैलाई थाहा छ, दसैँको बेला मात्रै लुकिन्थ्यो हाम्रो सबैले। दसैँको बेलामा उधारो पाउँथ्यो, पैसा हुँदैन थियो, उधारो लिएर गएर अनि मङ्सिर र पुसमा धानहरू आउँथ्यो, धान बेचेर बल्ल तिर्ने र के कोदो बेचेर अथवा बाख्रा बेचेर के गरेर तिर्ने थियो। त्यस्तो अवस्थाबाट सिर्जित भएको नि हामी। हामी त पहिला पहिला यो 30 वर्ष अगाडि, 40 वर्ष अगाडिको त इतिहास हेर्ने हो भने त अब विदेश पनि जान नपाउने थियो, सबै ऊ थियो र अन्धकारै थियो नि। चेपाङ, अहिले चेपाङ जस्तो भन्ने कुरा गर्छ, चेपाङभन्दा पनि तल थियो। मलाई थाहा छ, मेरो गाउँ मेरो ठाउँतिर थाहा छ सबै। त्यस्तो अवस्थामा हामी गुर्जेको हो। त्यस्तो अवस्थाबाट गुर्जेर आएर आज यो संस्थासम्म, यो यतिसम्म पुग्नु पनि ठुलो चाहिँ then हो, तपाईँहरूको then हो, सबैको then हो। र यति भन्दै यो कार्यक्रमको सफलताको शुभकामना हुँदै बिदा हुन्छु। हस्, धन्यवाद।